लगाएर पो समात्ने होला। यिनीहरूलाई लखेट्नु छोडेपछि त घर आइहाल्छ। ठ्याक्क घरमा आएपछि गडप्प समातेर चाहिँ तराईको घरमा लगेपछि फकाई फकाई चाहिँ यिनीहरूलाई। अब म यसको कथा भन्छु। यो कथा 1913 को हो। जति बेला म खोक्लिनको टापुमा राति राति सेन्ट्री बस्थेँ। हौ त्यहाँ सेन्ट्री बसेकोले पेन्सन आएको, यहाँ पेन्सन आएको त रातभरि निन्द्रा लाग्दैन त। हौ सुत्छु भन्छु निन्द्रा लाग्दैन त। निन्द्रा नलागेपछि मैले आफ्नै खर्चमा यो सेन्ट्री बस्ने घर बनाएको। राति राति म यहाँनिर सेन्ट्री बस्छु, यहाँ यसो गरेर बन्दुक ठ्याक्क ताकेर यहाँ म सेन्ट्री बस्छु भन्ने कुरो थाहा पाएपछि त राति राति हात्ती पो आउनु थाल्यो हो यो गाउँमा। थाहा छ नि हौ झापामा कतिको हात्ती आउँछ। म सेन्ट्री बस्नु थालेपछि हौ झुसेहरू माथि आउन।
अनि त्यहाँबाट हात्ती आयो, बाघ चाहिँ आउँदैन।
हौ बाघ त जम्मै नेपालको सिद्धाइसकिगयो, अब कहाँबाट आउँछ बाघ?
अनि तिमी आफैले चाहिँ नि अनि बन्दुक पड्काएर बाघ लखेट्या होला, अनि नेपालमा कहाँ बाघ हुन्छ त अनि?
ल अब म तिमीलाई भन्छु, यो बाटोबाट हात्ती हिँड्थ्यो। हात्ती राति राति जहिले यो बाटोबाट हिँड्छ। म हात्तीलाई कसरी तर्साउँछु ल हेर। यो छाती थाप त एकचोटि।
अहिले ठट्टा नगर है त्यहाँ फेरि।
होइन, छाती थाप न।
ठट्टा नगर है, त्यहाँ पड्किन्छ।
हौ छाती थाप भन्दैछु लो।
नजिस्किनु, हतियारमा जिस्किने होइन के?
केही हुँदैन भन्छु, खेल खेल गरेको,
हतियार नजिस्कन।
केही हुँदैन।
ए भिनाजु, ए भिनाजु, के भयो भने? के भयो?
ए तक्मे खै त?
अहिले गइसक्यो।
ए हिँड।
लाख है। यो झुसेको घर खुल्लै छ, यिनीहरू आएको छैन। अरेसम्म त कसो नआउला यो झुसेहरू, तर यहाँ लुकेर बस्नु पर्यो, लुक्नलाई पो अलिकति। लाखे ए यहाँ लुकेर बस्नु पर्यो, टेक्टिस लगाएर। अनि त्यहाँदेखि घरै चाहिँ
ए मुनिया कता गएछ? ल मैले भनेको थिइनँ बान्द्रे, हाम्रो मुद्दा पनि फिर्ता भयो भन्दा हो नै रहेछ नि, नत्र हामीलाई यहाँसम्म आइपुग्दाखेरि पुलिसले च्याप्पै समातिहाल्थ्यो नि।
अब आनन्दै भयो क्या भिनाजु।
लाखे आनन्द त मैले छोडेपछि पो हुन्छ त।
होइन के हो, तक्मे बुढाको बोली जस्तो लाग्यो नि त मलाई त।
सुन्न त मैले पनि त्यस्तै सुने हो, झझलको लाया हुनसक्छ।
लाखे है झझलको होइन, यहाँ साँच्चैकै तक्मे बुढो हो। तिमीहरूको म अहिले यस्तो गर्ने,
ए मेरो लोचे तिन लायो।
यस्ता नाचे लुगाहरू त अलिअलि चेतिहाल्छ नि। दुश्मनको छाती चेतेको 1914मा त्यो झुसेले के गर्नु खोजेको?
ए बान्द्रे,
बान्द्रे होइन आन्द्रे, तेरो म त आज तैले मेरो सालोलाई मारेर भाग्ने हात
आया बाबा, आइया बाबा, आइया बाबा,
मार्ने।
सेवा र ए भिनाजु,
छोड ते बेकार अर्कालाई चाहिँ पाटेर पिट्टा गर्नुपर्छ। यो कसको सालो? तिम्रो सालो कि मेरो सालो?
हौ मेरै हो
अनि तिम्रै सालो मैले मारे भने मलाई प्राङ प्राङ कुज्या होइन, जिउँदै रहेछ त। अनि
रछ त अनि अब। लाखे हौ सालो कसरी बाँचिसौ? यस्तो घटना त मैले 1914मा पनि देखेको पनि थिइनँ, सुनेको पनि थिइनँ। कहाँबाट चाहिँ बाँचेर आइस् त?
कुरा के परेको थियो भने भिनाजु, योसँग सानो झगडा परेको थियो।
तँ चाहिँ को नि? यहाँ पानी खान आऊ कि दही खान आऊ? हलुवामा बालुवा को त?
ए के को रे? मलाई चिने होइन?
छैन,
म यिनको श्रीमान हुँ, पति हुँ, लग्नी हुँ।
जेसुकै होस् न, मलाई के मतलब?
ए जेसुकै होस्।
त्यसपछि के भयो मलाई थाहै भएन।
बिम्जिँदाखेरि त स्याउलाले पो पुरिरहेको रहेछ। त्यसपछि त भिनाजुसँग भेट्न आउनु पनि लाज लाग्यो, अन्त पूर्वतिरै पो लाग्यो हौ भिनाजु।
सुन्नुभयो होइन? सबै देखेको घटना सत्य हुँदैन, सबै सत्य घटना देखिँदैन।
सुन्नु पनि भयो, बुझ्नु पनि भयो। 134, 135, अब 136 पनि गर्नु भनेर मैले बेग्लै पत्र लेखेर पठाउनु पर्यो। अनि गरौँ न त 136। अबदेखि अर्काको बुढी जिस्काउने कि नजिस्काउने? के मुन्टो हल्लाएको, नजिस्काउने भन।
जिस्काउँदैन भिना।
हो, फेरि 100 कति हुन्छ त्यहाँदेखि?
37 हुन्छ।
37।
फोन पनि भनेको लाग्दैन।
सेवारो बुबा, सेवारो।
स्याहारो स्याहारो स्याहारो।
लाखे फोन आयो, लाखे। हेलो
स्याहारो स्याहारो ज्वाइँ साहब।
अब किन उभिरहेको? सेवारो सेवारो ससुराबा।
पुरै छोरी टिपेर पो हिँडेको रहेछ त।
अब के के काम बिगारेर हिँड्दैछौ सालो?
बुहारी लिएर बुधबारेमा कान्छामा घरमा बसेको रहेछ त।
लाखे कहाँको त्यहाँबाट बुधबारे पुगेर बुधबारेबाट पनि यहाँ मेरो अगाडि आइसक्यो नि, फेरि उभि पो रहेको रहेछ। उँभो उँधो गर। यहाँनिर चाहिँ लडेको ढिक्की जस्तो उँभो उँधो गर्दैछ कान समातेर। लौ ल 136 चोटि फेरि उठबस गराउँछु।
मिल्दैन मिल्दैन, छोड्नै मिल्दैन, कुनै पनि हालतमा छोड्न मिल्दैन। के भन्नु पर्यो? तपाईँको काकाको छोरो रे, तपाईँको काकाकै छोरो भए पनि छोड्न मिल्दैन। यसरी छोड्न थाल्यो भने त सबै अपराधीहरू कोही न कोहीको काकाको छोरो त पर्छ होला। सबैलाई छोडेर भयो त छोड्न मिल्दैन। फोन राखिदिनुहोस्। कस्ता कस्ता मान्छेहरूको फोन आउँछ बा। कुखुरा चोरलाई छुटाउन अन्डा चोरले पो फोन गर्छ बा।
तिमी उता म यता जता टाढा छ तर बिरानो नसम्झ मलाई।
हेर न कति नै तिजे आएको जस्तो, के खाने भिडाने यत्रो गहना, बेकारको तनाव।
के लाउनु पाउँदिन मेरो माइतीले दिएको गहना? तिमीले के दिएछौ र गहना? ए एउटा ठ्यास्स परेको त हो नि। यो मेरो बिहेमा दिएका हुन् के अरे माइतीले। यी यो हातको चुरा पोहोर तिजमा जाँदा आमाले दिएकी हुन्, यो मारवाडी हजुरआमाले दिएकी हुन्, यो औँठी दाइको बिहेमा दिएका हुन्।
म जस्तो खानदानीसँग बिहे गरेको भएर पो दिया हो नि त, छाप्रेसँग बिहे गरे भए दिन्थे। यत्रो खानदानी घरमा भित्रिन पाइरहेको छ, माइतीको फुइलाउन छोडिदिनु भए।
के रे खानदानीको कुरा गर्छौ रे? हँ, किन खानदानीको कुरा गर्छौ? यो तिम्रो अनुहार छ नि, तिम्रो अनुहार हेर्दैखेरि नै गरगहना दिन सक्दैन होला जस्तो लागेर नै मेरो माइतीले गरगहना झराझुट्टा हालेर पठाएका हुन्।
के अरे के अरे के अरे, फेरि यही शब्द मेरो अनुहारमा हेरेर बोल त।
खानदानको कुरा गरिरहन्छ। किन अनुहारमा हेर्नु पर्यो तिम्रो? लौ न नि, मेरो गहना खोइ त। होइन, मैले यही राखेको थिएँ होइन र? गुहार गुहार, मेरो गहना हरायो, गहना चोरी भयो, के गर्ने होला? होइन, के चुप्पो लगाएर बसिरहेको भने कराउन।
मेरो गहना हराएको होइन रहेछ, सबै तेरै बाउले दिएको गहना हराएर रहेछ। तेरै बाउलाई आमालाई बोलाएर कराउला। अझै भएन भने माइतीको कुकुरलाई ल्याएर भुक्न लगा।
मोबाइल कहाँ छ?
मेरो टाउकोमा यहाँ
यही बेला पनि मोबाइल हराउँछ।
मोबाइल पनि त्यही राखेको थिइस् त।
हेलो,
लौ न, चोर आयो, चोर आयो।
चोर आयो भाइ, चोर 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 आयो, चोर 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 आयो, चोर चोर।
हँ? होइन किन बोलाउँछ नि? कहाँ चोर आयो?
त्यो पिठो सिठो चामल केही चोर कि हेर्दा जा त, चोर आयो, चोर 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 आरेछ।
हे तेरो केही पनि छैन, चामल पिठो सबै त्यहीँ छ त।
छैन छैन, चोर आएर त अनि
कहाँ चोर आउनु?
यतिखेरसम्म माग्ने दाइहरू पनि किन नआएको हुन्?
चोर आएपछि माग्नेलाई जोगीलाई फोन गर्ने कि पुलिसलाई फोन गर्ने? 100 100।
हेलो,
यो प्रहरी कार्यालय हो?
हजुर हो।
यहाँ ससुरालीले दिएको गहनाहरू चोरी भयो। अब चोर समात्न तपाईँहरू नै आउने हो कि मैले समात्नु पर्ने हो?
चोरी भएको कुन ठाउँमा त्यो पहिला भन्नुहोस्।
यहीँ ओछ्यानको यतापट्टि भित्तामा,
तपाईँको घर कुन ठाउँमा भने के?
पिपलको चौताराभन्दा अलिकति माथि,
कुन गाउँ, कुन अञ्चल, कुन जिल्ला?
रसुवा ज्यामिरगढी।
ए हो, ल ल ल, चोर कतातिर भागा छ हेर्दै गर्नुहोस् है।
तपाईँहरूले हेर्न मिल्दैन, हामी यहाँ डरले बाहिर निस्किन सकेका छैनौँ। चोर कता गए पनि हामीले हेरिदिनु पर्ने रे, चोर्या पनि हामीले हेर्नु पर्ने।
Romeo to Romeo.
Romeo to Roger.
Jyamire गढीमा चोरी भयो अरे भन्ने भर्खर खबर आयो।
Roger Roger, म त्यही एरियातर्फ जाँदैछु, म आफै कभर गर्छु।
Roger Roger. Hello, Nepal प्रहरी।
यहाँ निब्बगढीमा बाटेमा एउटा लास लडिरहेछ। म त एउटा असल नागरिक भएर भनिदिया हो, जे गर्ने हो गर्नुहोस् है।
हेलो, भन्नु न। Romeo to Romeo.
Roger,
त्यही ठाउँको निबुवा गढी भन्ने ठाउँमा बाटोमा लास लडिरहेछ अरे भन्ने जानकारी आयो।
अब मेरो टोली सानो छ, अब निबुवागढी जाने हो कि ज्यामिरगढी जाने हो त? अब